सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। देशमा बेरोजगार बढ्नु र सम्बन्धित निकायबाट अनुगमन नहुनुले विदेशमा राम्रो जागिर दिलाउने प्रलोभन दिँदै करोडौं रुपियाँ उठाएर टाप ठोक्ने म्यानपावरहरू निकै सक्रिय देखिएका छन्। पत्र पत्रिकामा छापिएका विज्ञापन हेरेकै भरमा दायाँ बायाँ केही नबुझी रकम बुझाउनेहरूको कमी नभएकै कारण पनि यस्ता म्यानपावर कम्पनी खोलेर बसेका ठगहरूको ठग्ने मनोबल बढ्दै गएको हो भन्दा फरक नपर्ला। यस्तै वैदेशिक रोजगार विभागले केही दिन अघि काठमाडौँको रानीबारी स्थित अपर्च्युनिटी म्यानपावरमा छापामारी 527 थान राहदानी बरामद गरेको थियो। सो म्यानपावर सञ्चालकले मकाउ पठाउने भन्दै बेरोजगार युवाहरूबाट झन्डै 4 करोड रुपैयाँ उठाएर सञ्चालक फरार भएका थिए। यस्तै चाबहिल स्थित वेल म्यानपावरले पनि पोल्यान्ड पठाउने भन्दै झन्डै 13 करोड रुपैयाँ उठाएर फरार भएका छन्। प्रस्तुत छ यसै विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
वैदेशिक रोजगारको नाममा करोडौं ठगी, अपर्च्युनिटी मेन पावरका सञ्चालक फरार। मेन पावर सञ्चालक केश बहादुर गुरुङले पेस्की रकम र पासपोर्ट फिर्ता नगरे आन्दोलनमा उत्रने पीडितको चेतावनी। काठमाडौँको रानीबारीमा रहेको अपर्च्युनिटी मेन पावरका सञ्चालकले मकाउ पठाउने भन्दै 527 जनासँग रकम उठाएर फरार भएका छन्। सञ्चालक केश बहादुर गुरुङले प्रति व्यक्ति 50,000 देखि 2 लाखसम्म रकम पेस्की लिएर फरार भएका हुन्। अध्यक्ष केश बहादुर गुरुङ र प्रबन्ध निर्देशक पुष्पमाया गुरुङ श्रीमान श्रीमती हुन् भने अर्का निर्देशक देवबहादुर गुरुङ केश बहादुरका भाइ हुन्। यस मेन पावरले 3 वर्ष अघिदेखि कामदारलाई विभिन्न खाडी मुलुक पठाउने गरेको बताइएको छ। पीडितहरूले आफूहरू ठगिएको थाहा पाएपछि वैदेशिक रोजगार विभागमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा रोजगार विभागले अपर्च्युनिटी मेन पावरमा छापा मारेर 527 थान राहदानी बरामद गरेको छ भने कार्यालयमा सिल गरेको छ। यो मेन पावरले गत वैशाखमा कान्तिपुरमा विज्ञापन छपाएर कामदारको माग गरेको थियो। सोही विज्ञापन हेरेर सयौं युवाहरूले राम्रो रोजगारीको आशा गरेर फर्म भरेका थिए। सो समयमा मेन पावर सञ्चालकले 3 महिनामा उडाउने भनेको समेत पीडितहरूले बताएका छन्।
र यो अपर्च्युनिटी मेन पावरले यो 2068 साल वैशाखमा यो कान्तिपुर समाचार पत्र त्यसमा चाहिँ यसले वान्टेड निकालेको थियो मकाउको लागि, हाउसकिपिङ, सेक्युरिटी, वेटर र आउटसाइड क्लिनर भनेर। त्यसको लागि यहाँ इन्टरभ्यू दिएर नाम निकालेर पैसा बुझाउने साथीहरू सायद यहाँ 500बाट माथि हुनुहुन्छ, उहाँहरूलाई 527 जना जति हुनुहुन्छ। उहाँहरूलाई वैदेशिक रोजगारको प्रलोभन देखाएर भनौँ न, यहाँ विज्ञापन पनि छ हामीसँग यो चाहिँ, अनि यो देखाएर चाहिँ अब इन्टरभ्यू पनि यहीँको व्यक्तिले लियो। अब त्यो त्यति बेलै पनि एउटा ठगी जस्तो लाग्यो होइन, यहीँको व्यक्तिले लियो र यदि पैसा दिनुहुन्न भने हामी प्रोसेस गर्दैनौँ भन्यो। अब कसैले पनि अब नेपालमा बेरोजगारी भएर बसेको साथीहरू बाहिर जान पाउँदा यस्तो चान्सेसहरू भेट्दाखेरि कसैले पनि पैसा लगानी गरेर जान चाहने त मनसाय हुन्छ। पहिलो मनसाय हाम्रो थियो नाम निकालौँ, त्यसपछि पैसा नदिइकन प्रोसेस हुन्न भनेपछि हामी पैसा पनि पे गऱ्यौँ। 50,000, 1 लाख, 1.5 लाख, जसले 1 लाख 1.5 लाख दिन्छ उहाँहरूलाई हामी पहिला पठाइदिन्छौँ भन्ने पनि भयो। र हाम्रो दुई चारजना साथीहरू 1.5 लाख दिन पनि तयार भएर 1.5 लाख दिएको पनि साथीहरू हुनुहुन्छ। भनेपछि वैशाखदेखि हुन्छ भनेर मिनिमम 3 महिनामा तपाईँहरूको काम हामी सक्सेस गर्छौँ भन्ने उहाँहरूको भनाइ थियो पहिलो।
तर 3 महिना बित्यो, 4 महिना बित्यो, महिनौ बित्यो, तर अपर्च्युनिटी मेन पावर सञ्चालकले झुलाउँदै गएका थिए। कहिले यो मिलेन, कहिले ऊ मिलेन भनेर अन्तिममा आएर गत डिसेम्बर 4, 2011 सम्ममा भिसा आउने बताएर भिसा नआएको खण्डमा पैसा र राहदानी फिर्ता गर्ने बताएर सञ्चालक केशबहादुर गुरुङले झुक्क्याएको उनीहरूले बताएका छन्।
अनि 3 महिना बित्यो के हुँदैछ भन्यो, 4 महिना बित्यो के हुँदैछ भन्यो, यस्तो छ तपाईँहरूको भिजा हुँदैछ, उहाँबाट यो कारणले रोकिएको छ, आइतबार हुन्छ, शनिबार हुन्छ, मङ्गलबार हुन्छ भन्दै भन्दै आजसम्म ल्याउनु भयो। र फाइनल अस्ति यो 3 तारिक डिसेम्बर 3 तारिक शनिबार तपाईँहरूको भिजा झर्छ। शनिबार भएको नाताले हामी 4 तारिक तपाईँहरूलाई भिजा दिन्छौँ, भिजा उपलब्ध गराउँछौँ, मेन पावर अफिसमा आउनुहोला। यदि त्यो दिन कथम कदाचित हामीले तपाईँहरूलाई भिजा उपलब्ध गराउन सकेनौँ भने पासपोर्ट र पैसा हामी यही उसमा बसेर लाइन लगाएर हामी वितरण गर्छौँ भन्नुभएको थियो उहाँको डाइरेक्टरले, यो मेन पावरको डाइरेक्टरले। तर हामी 3 तारिक शनिबार भए पनि हामी अफिस आयौँ, खुल्छ भनेको नाताले, तर यहाँ खुलेन। र 4 तारिक सबैजना भेला हुँदा अफिस त खुल्यो तर डाइरेक्टर फरार हुनुभयो।
यसरी भिसा आउने आशमा बसेका उनीहरू आफू ठगिएको थाहा पाएपछि सञ्चालकलाई सम्पर्क गर्न खोज्दा सम्पर्कमा नै नआएपछि मात्र अब चाहिँ साँच्चै नै ठगिएको थाहा पाएर पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिएपछि विभागले अपर्च्युनिटी मेन पावरमा छापा हानेको थियो।
उहाँको मोबाइलमा फोन त लाग्यो तर सम्पर्क चाहिँ हाम्रो फोन रिसिभ भएन। नभइसकेपछि 4 तारिक फोन लाग्यो, 5 तारिक पनि उहाँ आउनु भएन, अफिस मात्रै खुल्यो। दुईजना लेडिज रिसेप्सनिस्ट हुनुहुन्छ सायद उहाँहरू, उहाँ आउनु भएको थियो। अनि 5 तारिक पनि त्यो भइसकेपछि अब त साँच्चै नै फरारै हुनुभएछ त, हामीलाई फाइनल गरेर बोलाइसकेपछि पनि अहिले यहाँ अगाडि नआउँदा उहाँ फरार हुनुभयो भनेर हामी श्रम वैदेशिक रोजगार विभागमा पनि उजुरी दर्ता गऱ्यौँ। त्यहाँबाट अनि उजुरी दर्ता गरिसकेपछि मेन पावरलाई सिधै छापा हान्ने, व्यक्ति फरार भएको नाताले हामीले हाम्रो डकुमेन्ट्स पहिलो प्राथमिकता भनेको, हाम्रो पहिलो राहत भनेको हाम्रो डकुमेन्ट्स पाउनु पर्यो। किन मैले अर्को मेरो लागि मकाउ मात्रै एउटा देश होइन र अपर्च्युनिटी मेन पावर मात्रै एउटा देश होइन, एउटा मेन पावर होइन, धेरै छन् र अन्त पनि चान्सेसहरू आएको खण्डमा हामी एप्लाई गर्न पाउन पर्यो भन्ने हिसाबले हामीले उहाँ चाहिँ दबाब दियौँ र अहिले यहाँ छापा हान्ने कार्यक्रम भएको हो।
अपर्च्युनिटी मेन पावरले पटक पटक गरी गत वैशाखमा 90 जना, असारमा 120 जना र साउनमा 320 जना कामदारको फर्जी माग गरेको रहेछ ठगी गर्नको लागि। यता पीडितहरूले आफूले घरखेत बन्दगी राखेर ल्याएको रकम र राहदानी तुरुन्त फिर्ता गर्नुपर्ने बताएका छन्।
हाम्रो सायद अनुमानित हामी 3 करोड जति 3 करोड रुपियाँ फसेको छ। उहाँ फरार हुनुहुन्छ, हाम्रो पैसा र पासपोर्ट अनिवार्य रूपमा हामीलाई उपलब्ध होस् भन्ने हाम्रो माग हो। अन्यथा अब हामीलाई भिजा चाहिएन, सफा कुरो होइन। हाम्रो जे जति खर्च भएको छ हामी यहाँ बस्दा खाँदा सबै कुरा भनौँ न, जुन रिसिप्टमा लेखिएको छ यो रिसिप्टको एकाउन्ट त एकमुष्ट हुनै पर्यो। दोस्रो कुरो हामीले क्षतिपूर्ति बाबत 50% क्षतिपूर्ति भनेर हामीले निवेदन दर्ता गराएका छौँ। त्यही नै हामीले डकुमेन्ट्सको साथमा हाम्रो अनि यो पैसा र हाम्रो यो मेडिकल गर्दाखेरि 3000 रुपियाँ लिएको छ। यदि मकाउको लागि मेडिकल गर्न 3000 भनेर कुन विभागले तोकेको छ?
श्रम विभागले पनि को खराब र को सही मानिस हो इजाजत दिँदा ख्यालै नगरेको बताउँछन् पीडितहरू। श्रम विभागले इजाजत दिएपछि अनुगमन पनि नगरेको देखिएको छ। जतिखेर माग्यो उतिखेर इजाजत दिएर कामदार पठाएको नपठाएको भन्ने बारेमा श्रम विभागले अनुगमन नगरेको देख्दा विभागको पनि ठगहरूसँग साँठगाँठ भएको उनीहरूको आरोप छ। श्रमबाट इजाजत लिँदै सोझा साझा मानिसलाई ठग्दै हिँडेका ठगहरूलाई किन श्रम विभागले कारबाही गरेन भन्ने प्रश्न पीडितहरूको रहेको छ।
यस्तो इजाजत श्रमले किन दिन्छ? र ल ठिक छ, यो सही थियो र इजाजत दिएको थियो भने वैशाखमा दिएको इजाजत आज गएर यो फागुन, यो कुन महिना, मङ्सिरसम्म पनि मान्छे पठाउन नसक्दाखेरिको यसलाई खोज तलासी किन गर्दैन विभागले? यसलाई यो सरकारी निकायले यसमा किन ध्यान दिँदैन? आज 7-8 महिनापछि हामी पीडितहरूले ढोका ढकढकाउँदा मात्रै अनि हुन्छ ल हामी गर्छौँ भन्ने हो कि 3 महिना पिरियड हुन्छ या 4 महिना पिरियड हुन्छ इजाजत दिएको, त्यहाँसम्म पनि मान्छे नपठाएपछि के कानुनी छ त प्रक्रिया यिनीहरूलाई कारबाही गर्ने, त्यो पनि हामी बुझ्न चाहन्छौँ।
पीडितहरूबाट पैसा अग्रिम उठाउँदा सञ्चालकले अति चलाकीपूर्ण तरिकाले केही रकम यहाँ दिनु र अरू बाँकी रकम मकाउ पुगेपछि दिनु भनी लोभ्याएर पेस्की लिएका थिए। अपर्च्युनिटी मेन पावर सञ्चालकले अन्य मेन पावरको भन्दा मेडिकल गर्दा पनि बढी रकम असुलेको उनीहरू बताउँछन्। मेन पावरमा भेला भएका पीडितहरूले आउँदा दिनमा केशबहादुर गुरुङ देवबहादुर गुरुङ र पुष्पमाया गुरुङ जस्ता ठगहरूदेखि सचेत हुन सबैलाई आग्रह समेत गरेका थिए।
हामी त ठगियौँ होइन, तर अन्य साथीहरू बचुन् कि यस्तो पनि हुँदो रहेछ। मकाउ लाने न्युमा यस्तो गर्दो रहेछ, अन्य जुनसुकै देशको लागि पनि यसरी गर्दो रहेछ भन्ने कुरा पेपरमा हेरेको भरमा मात्रै नगर्नु होला।
यता पीडितहरूले राज्यले आफ्नो गुनासो नसुनेको भन्दै प्रधानमन्त्री कार्यालय बालुवाटार अगाडि धरना समेत दिइसकेका छन्। यसरी देशमा पर्याप्त रोजगारीको अवसर नपाएका कारण विदेशिन बाध्य युवा जनशक्तिलाई राम्रो रोजगारीको लोभमा पारी ठग्ने केशबहादुर जस्ता दलाल ठगहरूलाई सरकारले खोजी गरी अविलम्ब कारबाही गर्नुपर्छ। यसै गरी केही दिन अघि मात्र पोल्यान्ड पठाउने भन्दै चाबहेलमा रहेको वेल मेन पावरकी सञ्चालिका विमला लामाले 600 भन्दा बढी व्यक्तिबाट जनै 80 देखि 3 लाखसम्म उठाएर फरार भएकी छन्। वेल मेन पावरलाई भने विगतमा नै वैदेशिक रोजगार विभागले खारेज गरी धरौटी समेत जफत गरेको थियो। यसरी विदेश जाने भन्दैमा कम्पनीको बारेमा बुझ्दै नबुझिकन लहै लहैमा लागेर पेस्की दिँदाखेरि हिजो आज हजारौं मानिसहरू ठगिरहेका छन्। यसतर्फ पनि आम नागरिकको ध्यान जान जरुरी छ भने विमला लामालाई पनि सम्बन्धित निकायले तुरुन्त पक्राउ गरी कारबाही गरोस्। इमेज भण्डाफोरका लागि केदार चापागाईको रिपोर्ट।